राणा है। देखिए, रंगीत चाय बागान का तो मीटिंग तो एडिशनल लेबर कमिश्नर साहब के यहाँ हुआ ही है।
हाँ।
होने के बाद में वहाँ पे जो फैसला हुआ कि भाई आपको बागान खोलना है 10 दिन के अंदर में, तो हम लोग उस हिसाब से प्रिपेयर किया अपने आप को। एक दो दिन पहले आया, बागान में बागान खुलेगा अचानक तो क्या काम कराना होगा वो सब देखने भी आया था। आने के बाद में हम तो माइंड मेकअप वैसे ही किया है और जो समस्याएं वगैरह हैं उसके लिए तो एडिशनल कमिश्नर साहब बोले ही हुए हैं कि वो एक तो फर्दर मीटिंग बुलाएंगे ही, फर्दर मीटिंग कॉल करेंगे ही, तो वो उनके टेबल पे ही है जो हमारे पास में लेटेस्ट अपडेट है।
हाँ।
इसके बाद में मैं तो आ गया कि बगान खोलना है, वर्कर आएगा तो उनको बेचारा 6 महीने से बगान बंद है, किसी तरह से बगान खोल दें, मजदूर बेचारा भूखा होगा, क्या होगा, कैसे होगा। यहाँ तक कि हम वर्कर आएगा हम ही नहीं पहुँचेंगे वहाँ। तो सवेरे 7:30 बजे मैं आ गया यहाँ। आया तो देखा वर्कर लोग भी आना शुरू किए, वर्कर लोग भी आ गए, तो उन्होंने बोला ठीक है भाई आज सब लोग पहले काम स्टार्ट करो, धीरे धीरे आदमी बढ़ेगा तो हमारी तरफ से तो कोई काम बंद नहीं है, जितना भी आदमी आएगा जो भी आएगा सब आदमी को हम काम में लगाएंगे, क्योंकि उनका रोजी रोटी भी देखना पड़ेगा।
श्रमिक कितना है टोटल यहाँ पे?
यहाँ पे श्रमिक आपको ऑन रोल तो 109 है, लेकिन 109 में आपका आदमी जो प्रेजेंट रहता है वो से अबाउट 65-60 ऐसे आदमी प्रेजेंट रहता है जो रेगुलर चलने वाला।
सो आज कितना प्रेजेंट है?
आज तो 15 आदमी प्रेजेंट है।
15। अच्छा सुने ना, ये जो इन लोग का आरोप है कि जिस दिन वो जो मीटिंग हुआ था वो मीटिंग वॉकआउट करके बाहर निकल आए थे, लेकिन उसके बावजूद भी उस समय वो जो समझौता हुआ था, एक्चुअली माजरा क्या है?
जी। देखिए, आप कोई को हम ज़बरदस्ती तो कर नहीं सकते नहीं है, उसके लिए गवर्नमेंट भी वहाँ पे बैठी हुई है, ट्रेड यूनियन के लीडर लोग भी बैठे हैं। आप कोई ज़बरदस्ती, जैसे आज भी देखिए 15 ही आदमी आए हैं, तो हम किसी को घर से पकड़ के तो खींच के ला नहीं रहे हैं। भाई उनका अपना विचार है, उनकी अपनी विचारधाराएँ हैं, वो अपने हिसाब से सोच रहे होंगे, तो इसमें तो हम क्या बोल सकते हैं। किसी के मन के अंदर की चीज़ तो हम बोल नहीं सकते ना कि उसके मन में क्या है।
लेकिन ऐसी बात ये जो दूसरे लोग ये जो आप जो आज जो काम हो रहा है उसके अगेंस्ट में धरना पकड़ा कर रहा है, इसमें आपका क्या कहना है?
देखिए, अब हमारा बोलना ये है कि भाई जब मीटिंग वहाँ पे हुई थी 6 तारीख को, मीटिंग होने के बाद में बगान खोलने का डिसीजन हुआ, उस साथ साथ में मीटिंग में हुआ कि हम एक महीने के अंदर में दूसरा मीटिंग रिकॉल करेंगे, तो थोड़ा देखने का टाइम था, तो थोड़ा देखते समझते, क्योंकि बगान इतने दिन से बंद है। बगान तो भाई जब गवर्नमेंट भी चाह रही है, हम लोग भी चाह रहे हैं, सभी ट्रेड यूनियन चाह रहा है कि नहीं खोलना है, तो बगान तो पहले खोल लो, बातचीत तो बात टेबल पर ही होगा, ऐसे तो बातचीत तो होगा नहीं। बातचीत के लिए तो आदमी को कहीं बैठना पड़ेगा, कहीं अपनी समस्याएं बतानी पड़ेंगी, क्या है क्या नहीं है क्या नहीं, उस हिसाब से तो होगा।
पुष्प गुरुङ। एक्चुअलमा के हो भने अब यहाँ बुलडोजर चल्दा गर्दाखेरि अर्को पार्टीले कसले अब रोकिदियो हो, रोक्दाखेरि चाहिँ अब अक्टोबर 6 तारिकदेखि नै गार्डन बन्द भएको हो। बहुत दुःख पायो हामीले।
हजुर।
हजुर, हामी कति मिटिङ बस्यो, कहिले मिल्दै मिलेन हो। अस्ति चाहिँ सिलगढीको श्रमिक भवनमा एएलसी, जेएलसी, एडिएम, एसएलआर सबै मिलेर चाहिँ अब खोलेको हो। सबैको अब गभर्मेन्ट अफिसरहरूको अन्डरमा खोलेको हो। अब त्यसलाई पनि उहाँहरूले भाइलेट गर्दैछ। हामीलाई त धेरै गार्डन बन्द भएको 7 महिना भइसक्यो, घर कसरी चलाउनु बहुत दुःख पाइसक्यो हामीले हो। अन्त अस्तिको दिन पनि हामी डिएम अफिस गयो। डिएम साहबले खोल्नु गार्डन रन गर्नु भन्यो। त्यहाँदेखि हामी लेबर कोर्ट गयौँ, फेरि डिएमकोमा गयौँ। त्यसपछि चाहिँ हामीले अब प्रेस मिडियामा भनेको थियौँ। अन्त हामीले चाहिँ अब गार्डन रन गर्नु, जो जो अब गार्डन जान्छ उनीहरूलाई सोसियल बोइकट गर्छु भन्ने कुरा पनि गर्यो।
होइन, जो एक्चुअलमा यिनीहरूको भनाइ छ, जुन दिन त्यो मिटिङ भएको थियो, त्यो मिटिङमा उनीहरूको जो माग थियो, उनीहरूको जो डिमान्ड थियो, त्यो सुनाइ नहुँदा चाहिँ उहाँहरू वकआउट गरेर चाहिँ बाहिर निस्किएको थियो र कतिपयजना तपाईँहरूले त्यसमा चाहिँ सही गर्दा चाहिँ यो कमान चालु भएको भन्ने उहाँको आरोप छ नि, यो के हो एक्चुअल?
हजुर हजुर, होइन, सबैजना बसेकै हो। उनीहरूले के के भन्यो, यत्रो 6-7 महिना बन्द हुँदाखेरि त्यसको हाम्रो हर्जना भरिदिनुहोस्, त्यो पनि फौलाइक रूपमा 6 महिना 8 महिना कतिको दिन्छु भनेको छ लेबर कोर्टबाट। तर उहाँहरूले फेरि अन्तखेरि उहाँहरूको केस पनि हटाइदिन्छु भनेको छ। अन्तखेरि यो चित्रलाई पनि छुँदिनँ भनेको छ। धेरै अझै के के छ, उनीहरूले के चाहिँ फरवर्ड गरेको थियो त्यो चाहिँ हामीलाई पढेर सुनाएन।
ओ अच्छा।
हजुर, त्यो चाहिँ हामीले बुझेन पनि।
अब भनेपछि अब आजदेखि चाहिँ तपाईँहरू काममा निस्किनु,
हामी त निस्केको बहुत दुःख भइसक्यो, कसैले के पनि दिनु।
कतिजना निस्किनु भएको तपाईँहरू?
हामी 15 जना छौँ।
15 जना छ आज। हजुर। अब के भन्छ आजै के भन्छ हिजोतिर त अब हाम्रो पुरै निस्किनु भएको थियो।
ए हस्।
हिजो बेलुका उनीहरूले के भन्छ धम्कीहरू दिए त, के अरे जो भोलि काममा उयो निस्किन्छ उनीहरूलाई चाहिँ हामी घर फोरिदिन्छौँ, घर तोडिदिन्छौँ भनेर धम्की दिएछ। अब त्यस्तै अब अब के कतिवटा उनीहरूको जिउमा बिमारहरू हुन्छ, त्यस्तो डर लाग्नेहरू चाहिँ आज आइदिनु भएन। तर अब हामी आज निस्किहाल्यौँ र भोलिदेखि त अब उनीहरू हुन्छ निस्किन्छ। उनीहरूलाई सबैलाई उयो छ, काम गर्नुपर्छ, आफ्नो रोजीरोटी हेर्नुपर्छ भनेर घर गाउँमा कस्तो कस्तो दुःख भइसक्यो सर। कोही अर्काको दोकानमा भाँडा मोल्नु जाँदाखेरि एक्सिडेन्ट भएर यो भाइको उयो भाइको के अरे बुढी पनि उयो खजा भइसकेको छ। अन्त अर्काको दोकानमा कति दिन भाँडा मोलेर खान्छ। अन्त हामी अब हामी दिनदिनै बुढाबुढी भइसक्यौँ, यत्रो वर्ष कमानमा बितायौँ र हामी त उस त हामीलाई त आफ्नो त माया छ, आफ्नो के अरे जवानी पनि यिनै गार्डनमै बितायौँ। हाम्रो सबै कुरो
तपाईँले धम्कीको कुरा गर्दै हुनुहुन्थ्यो नि, कसले चाहिँ धम्की दिएको, कसलाई चाहिँ दिएको,
यो के भन्छ बेलुका उनीहरू चियापानीहरू खाएर उनीहरू कराउँदै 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 गाउँ हिँड्दाखेरि चाहिँ त्यस्तै खालके अब अवस्था, अब कसैको हार्टको प्रब्लमहरू हुन्छ। अन्त उनीहरू चाहिँ हिजोसम्म उयस गर्ने उनीहरू सबै वर्षतिर टोकरीहरू सबै के अरे बन्दोबस्त गर्ने मान्छे पनि आज कतिजनालाई उनीहरूले धम्की दिएर आएन। अन्त के अरे घरहरू भत्काइदिन्छु, के भन्छ घरहरू जलाइदिन्छु भन्ने धम्की दिएछ।
कस्तो प्रकारको धम्की चाहिँ तपाईँहरूलाई दियो?
अन्तखेरि अहिले पनि उनीहरूले नै के भन्छ नारा जुलुसहरू लाउँदैछ। हामीले न चित्रेलाई छोएको छौँ, न हामीले के अरे कसैलाई उयस गरेको छौँ। यहाँ के भन्छ आर्मीकोहरूले, टिचरहरूले, के भन्छ उसहरूले चाहिँ उनीहरूले चाहिँ कमान बन्द गर्नुको लागि चाहिँ उनीहरू चाहिँ त्यो जोडमा छ। अन्त उनीहरूको पनि नोकरी छ, हामी त नोकरी चोकरी छैन सर। हाम्रो त हामी त यही गरेर खानुपर्छ। हामीले त 18 वर्षदेखि हिँडेको कमान, अन्त आज अब हाम्रो त के भन्छ यत्रो उमेर बितिसक्यो। अब हाम्रो के भन्छ के 2-3 वर्षमा हाम्रो पेन्सनहरू हुने बेलामा अब हामीले यो त हामी त छोड्नु सक्दैनौँ। हामी त हाम्रो त गार्डनमा के भन्छ यत्रो उमेर बिताएपछि त हामी नै केही हुन्छ पछि भविष्यको लागि भनेर त हामी हिँडेको। तर हामी त गार्डन खोलेको हो, के अरे गार्डनकोहरू सबैजना नै उयो छ, सबै नै हिँड्ने जति चाहिँ आउने नै उयो छ। अब दुःख छ नि, तर के गर्नु, यिनीहरूले समाजबाट निकाल्छु भन्छ, उनीहरूले कस्तो कस्तो धम्काउँछ हामीलाई। अन्त
तपाईँहरूको पक्षबाट चाहिँ तपाईँहरू चाहिँ सुचारू रूपमा सञ्चालनै होस् भन्न चाहनुहुन्छ?
हजुर हजुर, हामी चाहिँ त्यही नै छौँ। हामी चाहिँ के मालिकले के भन्छ हामीलाई केही पनि अहिलेसम्म केही ड्यु छैन, मालिकको दिनुपर्ने केही उस पनि छैन। उनीहरूले बित्था बित्थाको आरोपहरू लाउँछ सबै। हाम्रो मालिकले फोनको पैसा पनि ठिक ठिक बुझाएको छ। ग्रेजुटी बस्नेहरूलाई पनि उनीहरूले 5 महिना 6 महिनामा के अरे उसहरू सबै दिन्छ। अब यो 6 जना 8 जना कतिजनाको छ, अब यो बिचमा बस्नेको चाहिँ त्यति बेला अब उनीहरूको उयो गर्दा गर्दै अब के अरे कमान बन्द भइहाल्यो। अन्त अब के अरे गार्डन खोलेपछि तिनीहरूको नि सबै उयोहरू हुन्छ, उनीहरूको फुलफिल हुन्छ।
तपाईँको शुभ नाम?
हजुर,
नाम? लच्छी थापा।
मेरो लच्छी थापा।
मेरो नाम चाहिँ खास चाहिँ अब पासाङ अर्जुन तामाङ भनेर भन्छ, तर अर्जुन तामाङ चाहिँ अब यो गाउँमा चल्ने मात्रै। मेरो जुन आधार कार्ड भोट कार्डको हिसाबले चाहिँ पासाङ लामा तामाङ, यहाँ बगानमा नि त्यही नै हो, पासाङ लामा तामाङ
अच्छा, ए तपाईँ चाहिँ यहाँको को हुनुहुन्छ?
Assistant manager.
अच्छा, अनि जस्तो प्रकारले अहिले यो कमान खोलेको विरोधमा एक प्रकारको भोक्सा प्रदर्शन जस्तो भइरहेको छ, निराशपना जस्तो देखिरहेको छ, यसलाई तपाईँ एज अ एसिस्टेन्ट म्यानेजर कस्तो नजर हेरिरहनु भएको छ?
हजुर हजुर। यसलाई चाहिँ अब यस्तो नजरले चाहिँ हेर्दैछु। अब उहाँहरूको भनाइ चाहिँ छ, अस्ति जुन चाहिँ सिलगढीमा उहाँ मिटिङ बस्यो, उहाँ मिटिङमा अब उनीहरूको जो ऊहरू पास भएर आयो, के भयो कसो भयो हो, त फेरि उनीहरूको चाहिँ अब के भनेदेखिलाई उनीहरूलाई ठिक लागेन या कसो लाग्यो, र उहाँहरूको भनाइ चाहिँ अब फेरि चाहिँ अब मिटिङ बस्यो अरे दोबारा हो, र हामी एउटा ऊ के भनेदेखिलाई चाहिँ डिमान्ड चाहिँ अब मालिकलाई पेस गर्छु हो, पेस गरे पश्चात मात्रै कमान चाहिँ हामी चाहिँ खुल्ने पक्षमा छौँ भनेर उहाँहरूको भनाइ चाहिँ त्यो छ।
अच्छा सुन्नुहोस् न, तपाईँ त अब यहाँकै नै रैथाने रहेछ, तपाईँलाई यहाँको हरेक कुरो हरेक समस्यादेखि तपाईँलाई उ रहेछ, अवगत रहेछ।
हजुर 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 हजुर।
एक्चुअल समस्या के हो?
एक्चुअल चाहिँ अब समस्या चाहिँ अब मोटामोटी अब कमान चाहिँ अब चल्दै नै थियो, चल्दैन थियो। समस्या चाहिँ कहाँबाट भएको भनेर जस्तो अब यो पर एक नम्बरमा चाहिँ त्यो बाटो जुन खनाइ हुँदै बुलडोजरले खन्दै थियो, त्यो टाइममा चाहिँ के भयो भनेदेखिलाई चाहिँ अब ज्यादा थिएन, मरद केटाहरू थियो त्यहाँनिर, उहाँहरू थियो। त्यहाँदेखि त्यो बुलडोजर चाहिँ होइन, यस्तो कागजपत्र त अपडेटेड हुनु पऱ्यो हो, त्यहाँदेखि चाहिँ बुलडोजरहरू चाहिँ चलाउनु पऱ्यो भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ अब बुलडोजर रोकियो हो। त्यहाँबाट चाहिँ अब के मालिकले त कमान बन्द गरिदियो।
बुलडोजर किन चलाएको थियो र किन रोक्यो?
त्यो अब बाटो चाहिँ अब
अच्छा, बाटो खन्ने काम हुँदै थियो।
हजुर खास चाहिँ त्यही मात्रै हो, नभए त कमान चाहिँ सुचारू रूपले चलिरहेको, कुनै डिस्टर्बै थिएन कुनै।
अच्छा अच्छा, सुचारू रूपले चल्थ्यो, कुनै डिस्टर्ब थिएन। हुन्छ।